So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ।
मोबाइल खोज्दै चाहिँ पर्दियो।
सो सबैजनालाई ह्याप्पी न्यु इयर है, 2083 को सबैजनालाई ह्याप्पी न्यु इयर। अनि हामी चाहिँ आज यसो डाँडा काँडा घुम्न आएको छौँ होइन, न्यु इयरको दिनमा।
अनि
हेर्न सक्नुहुन्छ यस्तो छ सिन चाहिँ है।
मोबाइल ल्याउनु कहाँबाट ल्याउँछ?
सकिँदैन।
अनि यो चाहिँ अब हामी भोटेचुली नै जान लागेको है। प्रदीप चाहिँ आजसम्म गएको थिएन, त्यही भएर आज प्रदीपलाई यसो घुमाइदिउँ भनेर। तपाईँ पनि गएनस्?
यो मान्छे फर्केर आयो।
यहाँ भाइ चाहिँ अब यसो राइडर भएर चाहिँ अहिले यहाँ पुरै क्याप स्याप लगाइरहेको छ। अब यहाँदेखि चाहिँ हामी यता माथितर्फ लाग्नुपर्ने हुन्छ। आजभोलि चाहिँ पुरै बाटो बनाइसकेको छ यार, पहिला हामी आउँदाखेरि बनाएको थिएन, आजभोलि चाहिँ पुरै बाटो दामी छ नि।
दामी लाग्यो मलाई चाहिँ यार।
बाटो हेर्नु सक्नुहुन्छ,
तर यो धेरै तान्यो नि मलाई त्यही त्रिपल रोडमा।
बाटो हेर्नु सक्नुहुन्छ यस्तो छ।
हेर्न मोड देखाएन त्यो बब्बाल।
देखाइसक्यो दर्शकहरूलाई हाम्रो त्रिपल रोड आइदिएको है गाइस। फेरि आज त्रिपल रोड आइदिएको, यसो मस्त न्यु इयरको दिनमा यस्तो ह्यान्डसम भएर भन्ने रे। ल भ्यू इन्जोय गरिरहेको छौँ अहिले चाहिँ हामी। यस्तो छ भ्यू, यताबाट तल लडेपछि त पुरै हँ?
त्यो भिडियो, ऊ त्यो भिडियो कुन भिडियो रहेछ?
अँ भेरी, उता चाहिँ भेरी नदी छ, पुरै ब्लर हानिरहेको छ है, सुर्खेत देखिँदैन।
सुर्खेत देखिन्छ र यहाँबाट
तर यहाँ चाहिँ यस्तो छ।
माथि
अनि यता पसल पनि बनाएछ आजभोलि चाहिँ होइन। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ हामी यहाँ उकालोतर्फ लाग्दै है। अनि यहाँ चाहिँ मस्त बसिरहेको केटाहरू फिल्डमा। यता चाहिँ यस्तो छ भ्यू, नेचर यस्तो छ, नेचरको हालत हाम्रो हालत पनि यस्तो छ है।
नेचर देखाइदियो भ्यू। बिगाडे गाँठ बिगाडे
होइन होइन, लोड भएन यस्तो फेरि। अब चाहिँ यहाँ बाटो चाहिँ राम्रै भएको रहेछ आजभोलि, मस्त भएको छ बाटो चाहिँ।
आफ्टर लङ टाइम है म यस्तो भ्लग।
आफ्टर लङ टाइम पछि नेपालको डाँडा काँडा घुम्दै बत्तीहरू पनि आइसक्यो रहेछ गाउँमा।
सो फाइनली गाइज अब चाहिँ हाम्रो राइडर चाहिँ एक्सचेन्ज भएको छ होइन। अफरोडिङ स्टार्ट भयो त, त्यही भएर अहिलेसम्मको त्यो पिच रोडमा चाहिँ हाम्रो सुभाष सरले चलाउनु भएको थियो र अब हाम्रो अफरोडिङमा चाहिँ अब हाम्रो यो सुनिल सरले चलाउँदै हुनुहुन्छ र हेर्दै गर्नुहोस् कस्तो चलाउँदै हुनुहुन्छ भनेर थाहा होला। ऊ राइडर नै हो पहिलो कुरा। अब त बबाले अफरोड छ नि यहाँ, मिनिमम 10 किलोमिटर जति त अफरोडै होला होइन है?
10 किलोमिटर
होला होइन होइन होइन, 13 किलोमिटर तलबाट थियो।
10 होइन, धेरै छ, धेरै।
अघि हामी त फोटो खिच्ने बेला त्यहाँ 3 किलोमिटरसम्म त कट्यो होला भाइ हामीहरू त। बढीमा 11 किलोमिटर भनौँ न त त्यसो भए त्यहाँसम्म त अफरोड छ है।
प्रदीप त खतरा खाने चाहिँ यार पछाडि त।
अझै हाम्रो त्यो के भन्छ नि त्यो भोटेचुलीको डाँडो अझै देखेको छैन होइन। टाइम त ओभरै लाग्छ होला यार। होला 1 बज्न आँटेको छ र हेर्न सक्नुहुन्छ रोडको कन्डिसन कस्तो रहेछ।
डाँडा काँडा हेर्न सक्नुहुन्छ होला।
डाँडा काँडा हेर्न सक्नुहुन्छ।
उता माथि
यो नि त पारा यार।
दामी देखा नि अहिले त यार। अघि तल भिडियो बनाएर यार।
अरे यार क्यामराम्यान भएपछि यस्तै हो कि होइन र bro?
हो नि bro.
Rider plus rider and that's me Pradeep RC. You also know guys who I am. So इङ्ग्लिसमा बोल्नु पर्छ भएर कतिले मलाई रोस्ट हान्छ फेरि यो video.
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone.
ओए रोक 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 केटा, रुखमा पर्छ नि त। ला एउटा टिपियो खै केटा।
I love you Pradeep.
Love you too Kalu. So finally होइन एउटा दामी छ।
त्यहाँ छ दामी यार।
हाम्रो सुनिल पनि गइसकेको छ त्यो साइडमा। ल केटा झ्यापचुप टिपियालाई माथि टपमा गएर भिडियो बनाउनु पर्छ दामी। ओ त्यो हो, त्यो टिप त दामी छ
यसको रुख कति पक्का हुन्छ?
खै त यार।
भाँच्च लाग्यो यार।
त्यो माथिको टिपी दुइटा टिपिस।
यहाँ रहेछ यार दामी।
म कताबाट आउने यार?
यता हेर,
ल
टक्क यो वाला राम्रो छ।
यो दामी छ। आमामामा
देउरालीमा बतास चल्यो
बतास चल्यो। ल लभली है केटा।
केटा। तर लालीगुराँस एक दुईवटा फुल टिप्नु राम्रो हो, तर यसै गरेर यता देखा न, यसै गरेर पुरा यस्तो रुखहरू पुरै भाँचेर नफालिदिनु होला।
सबै टिप्नु त हुँदैन, हाँगा डाला चाहिँ नभाँचिनु।
लालीगुराँस कस्तो हुन्छ भन्दाखेरि चाहिँ,
फुल टिप्नु चाहिँ तर यो सानो तलबाट टिप्दा राम्रो हो। त्यो पुरा डाला बाजेर काम छैन कि त्यो
तर लालीगुराँस एक ठाउँ टिपेको ठाउँमा चाहिँ अर्कोचोटि आउँदैन लालीगुराँस अरे, फल्दैन अरे।
फुल्दैन।
अनि व्हाइट कलरको फुल पनि देखाइदियो नि त्यहाँ।
त्यो पनि अँ यार दामी छ।
ओए यो त रुखमै चढ्यो त।
लभली।
भाग केटा भाग भाग भाग। ओए कस्तो बाटो छ, आइज आइज। लालीगुराँस टिपेर आइसक्यो। ल डिकी खोल्न।
फाइनल्ली आइयो।
ल छ समाते
चाबी चाबी खोइ चाबी।
गाइज यता हेर्न सक्नुहुन्छ, देख्न यता
मसँग छ चाबीसँग।
हेलो
गाइज, यसको चक्करमा अघि झन्डै मेरो एक्सिडेन्ट हुन्थ्यो त्यहाँ।
सदा जग
जग
ल ब्याक
ब्याक
के भन्छ
बिएजी ब्याक।
ला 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 ओ ला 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 ए
कम्मर यसरी हान्ने।
एउटा कुरा देखा न यहाँ न।
कम्मर बाटी हँ ए रुक जा, इसके अंदर अहिले
ए हाम्रो लुट यस्तो छ है खानेकुराहरू।
यसलाई पनि यतै राखिदिनु कि लाग्यो यहीँ राख्दै
नदेखाउँ यो
यहाँनिर
कुचेला कि
पुछिन्न।
कुचिँदैन यस्तो माथि, यस्तो यस्तो हुन्छ त माथि।
यो चाहिँ मलाई दामी लाग्यो है यो चिज,
स्कुटर लिएको फाइदा भयो है साथीभाइहरू। राम्ला फुलकुमारी जस्तो
मेरो सानोलाई यो सानो। ए पानी ल्याउ न पानी
पानी पिइदिउँ यार। तर यो व्हाइट व्हाइट यो राउन्ने जस्तै हुँदैछ, तर यो राउन्ने हो कि होइन खै।
खाए ल खाए ल।
पिए ल।
खाऊ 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 मजासँग खाऊ, ल खाऊ।
फ्रिजमा हालेर पानी लाउनु पर्ने कि।
यिनीहरूलाई हाल्दैन, फ्रिजमा हाल्दैन बाबु। कतिचोटि मैले यसको पसन्द गरेर मागिसकेँ, बाबु हामी फ्रिजमा पानी हाल्दैनौँ, अझ टाइम बाँच्दैन गयो।
फ्रिजमा हाल्ने टाइम आजभोलि नि हल्का चिसो छ नि त, त्यही भएर। करेन्ट चाउछ खाएर यहाँ करेन्ट निकाल्दैछ मेरो भाइले। कति हजारको जुत्ता अरे यो?
यो 32,000को, 32,000को
कति? 32,000। अघि भर्खर 16,000 भन्दै थियो मलाई, अहिले चाहिँ 32,000।
मलाई 13,000 भन्दै थियो,
13,000 हो? म पनि 13,000 भनेको थिएँ।
पाले 1332।
इतना झुट इतना झुट छिटो खाता यार, प्यास लगाएर यार मुख सुकिसक्यो।
यसको ओरिजिनललाई 32,000 त पर्छ त, 34,000 ओरिजिनल सेकेन्ड कपी।
ओरिजिनल हो त नि त्यो, Second coffee. ल sir
Last and final coffee,
last and final coffee हो।
coffee भनेको कपी।
ढक्कन कहाँ?
उडायो रेलले हाम्रो अहिले त रेस्ट भइरहेछ होइन, हामी चाहिँ अहिले त रेस्टमा छौँ।
हिमाली। अब राइडरले अब राइड हान्ने हो।
अहिले हावा चलिरहेछ,
खै ढक्कन कहाँ गयो?
परेको खै त्यही जाउँ न, प्रदूषण छ त
मेरो हातमा छ। उडायो रेलले।
न पाखा
तर चाहिँ आज गाइस म होइन ह्यान्डसम मान्नेको छु है, कति केटी फ्लड हुन्छ के भन्छ ढल्छन्। चलो गाइज अब
थोरै अघि आएको दामी हुने रहेछ नि।
ठिक छ।
तर त्यहाँको लालीगुराँस पनि लभली छ है। कता छ? ए त्यहाँ रहेछ।
माघको महिना आउनु पर्ने,
बेमौसमको फुल यस्तै त हो त केटा हो।
माघको महिना आउनु पर्ने।
हामीहरू यहाँ धेरै लेट आयौँ कि आउन पनि कहिले हामीहरू।
यो वैशाखको 1 गते।
ओए माया चल ल गाइज, अब डाइरेक्ट हामीहरू तपाईँहरूलाई माथि भोटेचुली।
Look at the view साथीभाइहरू हेर्न सक्नुहुन्छ।
यो टावर
अनि ऊ यो डाँडो है हाम्रो चाहिँ भोटेचुलीको।
टावर चाहिँ यो भने टावर
टावर चाहिँ त्यहीँ छ। अनि यहाँ चाहिँ एकछिन यहाँबाट चाहिँ भ्यूको इन्जोय लगिरहेको छौँ हामीले चाहिँ। यस्तो यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ है, तर हावा पनि मस्त चलिरहेको छ है। अनि उता बाटोमा पनि हेर्न सक्नुहुन्छ बाइकहरू हिँडिरहेको छन्। यता चाहिँ आज खै वाइल्डै मान्छेहरू छन् है। आज केही न केही त छ जस्तो लाग्यो। यहाँ चाहिँ वाइल्डै मान्छे छन्। अनि यहाँ चाहिँ थकित पारामा बिचराहरूलाई मैले हिँडाइरहेको छु नि त। एउटा स्कुटीमा त्रिपल लोड आएको छौँ, अनि त्यही भएर हिँडाइरहेको छु केटाहरूलाई चाहिँ। त्यही नै हो, वान मिस गेम फिनिस जस्तो है केटा हो, हेर्न सक्छौ। जे होस् भ्यू चाहिँ बवाल छ। गाइज हेर्न सक्नुहुन्छ आजभोलि चाहिँ यस्तो रहेछ है, बोलेरोहरू पुरै अटोहरू पनि आउँदो रहेछ यतातिर चाहिँ। प्रदीपले चाहिँ झोला ब्याग स्याग सब बिरेर आइज।
खै यहाँले मङ्के
अब दादा दादा लाग्नुपर्ने हुन्छ यता माथि, हेर्न सक्नुहुन्छ यस्तो छ। माथि पुरै सिँढी चढेर जानुपर्ने हुन्छ हामी चाहिँ। त्यहाँ मजासँग टक्क लगाएर अहिले चाहिँ मैले यहाँ ट्राइपोडबाट भ्लग सुरु गर्दैछु है। यस्तो आइरहेको छ, तर यहाँ मस्त भाइब्समा लाग्नुपर्ने हुन्छ। 15% आइसक्यो है चार्ज चाहिँ। ओइ पहिला यतातिर जाऊँ, यताबाट माथि जाउँला, यता राम्रो छ। पहिला गएको हो म।
जाऊँ न यतै माथितिर जाउँ न पहिला, अझ
ल पहिला माथितिर भन्दा नि यता जाऊँ क्या, यता राम्रो छ।
माथितिर पहिला हेर्न, पहिला राम्रो राम्रो नजाराहरू
पहिला माथितिर जाने, जाऊँ त पहिला माथितिर। यसले चाहिँ पहिला माथितिर जाने भन्दैछ, मैले त यहाँ मङ्की मास्क लगाएर टक्क लगाएर हिँडिरहेको छु है। यहाँ उकालोमा आज कस्तै गाह्रो हुनेवाला छ साथीभाइहरू है।
कोही हामीहरू मजासँग हिँडेको।
आहा, कस्तो मजा आइरहेको छ। सिँढीमा हिँड्दाखेरि जस्तै सास बढ्दो रहेछ क्या सिँढीमा हिँड्दाखेरि चाहिँ। आम्मा
हेर्न त मजा आउने रहेछ।
कस्तो फिल भइरहेको छ साथीहरू।
लभली
आहा,
बिहाल भयो यार मेरो।
के गर्ने, यस्तै छ एक्सट्रिम बाटोमा हिँड्दै थाकिसक्यो हो। बाटो हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ डाँडा काँडा। यो चाहिँ हाम्रो भोटेचुलीबाट दृश्य हेर्न सक्नुहुन्छ, यस्तो छ पुरै डाँडा काँडा। अनि डेस्टिनेसन पुगिसकेका छौँ गएर। यो चाहिँ भोटेचुलीको टावर भयो है। यो चाहिँ लास्टै सङ्घर्ष गरेर पुगिसकेका छौँ। पाँचचोटि पुगेँ है म चाहिँ यहाँ, गन्दा गन्दा पाँचचोटि पुगिसकेँ। यहाँ चाहिँ शिवजीको मन्दिर हेर्न सक्नुहुन्छ गाइज। यस्तो डाँडामा पनि शिवजी चाहिँ टक्क लाएर शिवजीको स्थान छ भनौँ न। त्यहाँ चाहिँ शिवजीको मूर्ति सहितको सबै छ भनौँ न है। त्यहाँदेखि चाहिँ आशीर्वाद लिएर चाहिँ, गडको आशीर्वाद लिएर चाहिँ हामी यता तलतिर झरिसकेका छौँ। यस्तरी बसेका छौँ हामी चाहिँ केटाहरू, भ्यू हेर्दै भ्यू इन्जोय गर्दै। यो चाहिँ मस्त तल बसिरहेको छ। ल रमाइलो छ। अब ब्यागमा लिएको चटपट चटपट पनि खानुपर्ने हुन्छ।
It's so cold outside. I'm alone, I'm alright. It's so cold.
Guys हेर्नु त यो के हो, यो हेर्नु त खतरा छ है। यो के हो कुनै मलाई पनि थाहा भएन है। ल अगाडि चाहिँ हेर्न सक्नुहुन्छ लाली गुराँस फलिरहेको छ, मस्त लाएर लगभग लगभग सकिने आँटेको छ लाली गुराँस चाहिँ। अब चाहिँ घर निस्किनु पर्छ हामी चाहिँ, अब चारै भइसक्यो नि त, अब घर निस्किनु पर्ने हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ बालकले चाहिँ यहाँ आशीर्वाद। अब चाहिँ घर निस्किनु पर्ने हो।
2,000 years later.
Guys, हामी चाहिँ यहाँ छिन्चु आइसक्यौँ है। छिन्चु आएर पनि यहाँ टपरी छौँ। अनि रुई भाइलाई पनि लिएर आएको होइन।
अनफोर्चुनेटली यो जान पाएन होइन हामीसँग।
केही नगए पनि
चिसो छैन।
अनफोर्चुनेटली हामीसँग जान पाएन, साधन भएन के गर्ने अब।
अर्कोचोटि जाउँला त घुम्न।
नेक्स्ट टाइम जान्छ हाम्रो भाइ।
अर्कोचोटि।
यहाँ चाहिँ बिरयानी खाने भनिरहेको छ भाइले चाहिँ। यहाँ चाहिँ बिरयानी अर्डर गर्दैछौँ यसको लागि। ए बाबु त्यो साउन्ड अफ गरेको छु। ल यसै हो, अब यति खाजा नास्ता खाएर चाहिँ हामी घर जानेवाला छौँ। अनि यो भ्लग चाहिँ अब आजको ट्रिप कस्तो लाग्यो भन् पहिला?
ओभरै भोक लाग्यो अरे, अनएक्सपेक्टेड र बबाल दामी।
बबाल लाग्यो। तँलाई कस्तो लाग्यो?
एकदम नराम्रो, एकदम मजा मजा।
नराम्रो लाग्यो? ए त्यही त फेरि।
ल ढाड सकिन्छ।
ल त्यही हो गाइस, अब यो भ्लग चाहिँ अब यतितिर इन्ड गर्ने।
अहिले फेरि भिडियो बनाउनु पर्छ तिम्रो प्रदीप।
लास्टसम्म हेरेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद। अब छिट्टै हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ।
अहिले भिडियो।
बाई बाई त गाइस।